तपाईँको यस्तो सन्तानप्रति यति माया, तपाईँको बिचबिचमा कतिचोटि आँसु झरिसक्यो पत्तै भएन फिल्म हेर्दा हेर्दै।
फिल्मको नामै कमेडी फिल्म हो। कमेडीमा पनि फिल्मको नाम के छ भने त साह्रै सप्रिस्नी गोर्खे भन्ने फिल्म।
बेहुलालाई उडाउने छाता हो।
ल राजेन्द्र सरलाई हजुरलाई त अब
ल हामी चाहिँ 8 तलामा आइसकेका छौँ माथि। अब चाहिँ सबै जाँदै हुनुहुन्छ, भित्र जाने हुन्छ नि। ल साथीहरू जाँदै हुनुहुन्छ। ल हामी प्रवेश गर्दैछौँ है अब एकैछिनमा। Welcome back, सबैजनालाई स्वागत छ। म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा आज आइसकेको नयाँ भिडियो लिएर। प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरेर नबिर्सनुहोला। आज चाहिँ म विशेष भिडियो हुनेछ मेरो, प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ है भिडियोतर्फ। यसरी साइकल चलाउनको फाइदा बेग्लै छ हजुर, किन भन्नु न, तपाईँको स्वास्थ्यलाई फाइदा अनि एक्सर्साइज पनि हुने, अनि साइकलमा जाँदा जहाँ पनि साइकललाई लिएर जान पाइन्छ। धेरै टाढा त होइन, तपाईँको अब एरिया वाइज हेरेर जस्तै 8-10 किलोमिटर तपाईँले यति दिनको अथवा हप्तामा चलाए पनि तपाईँलाई सरी धेरै फाइदा हुनेछ। आज हाम्रो विशेष प्रोग्राम रहेको छ। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नै पर्ने हुन्छ, नहेरेर तपाईँले थाहा पाउन सक्नुहुन्न। त्यही भएर प्लिज मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धेरै माया गरिदिनु भएको छ, अझ पनि तपाईँहरूको धेरै खाँचो छ। हेलो हेलो साथीहरू है, हामी आज फेरि जाँदैछौँ हामी साथीहरू सबैजना आज चाहिँ धेरै दिनपछि।
हेलो, हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ आज। कमेडी औँगा, कमेडी फिल्म हेर्न जान लाग्छौँ हामी चाहिँ।
कुन फिल्म हो भनिदिनु पऱ्यो है, कुन फिल्म कुन?
फिल्म आजको फिल्म नाम कमेडी वङ्गा, फिल्मको नामै कमेडी फिल्म हो।
कमेडी फिल्म, कमेडी औँगा।
कमेडीमा पनि फिल्मको नाम के छ भने त साह्रै सप्रिस्नी गोर्खे भन्ने फिल्म छ।
वाह,
ल आज गजब रमाइलो हुने भयो है
त साह्रै सप्रिस्नी गोर्खे
साह्रै बिर्सिने गोर्खे होइन।
साथीहरू। अब आज हामी धेरै दिनपछि जाँदैछौँ।
आज धेरै दिनपछि हामी रमाइलो पछाडि हो, लाइनमा छन् टोलीहरू आउँदैछन् आज।
अरू साथीहरू पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि, हामी चाहिँ अगाडि छौँ। हाम्रो
धेरै धेरै साथीहरू छन् आज फिल्म हेर्न जाने।
आउँदै हुनुहुन्छ पुरै साथीहरू, पुरै देशको हुनुहुन्छ, हाम्रो लगभग 15-16 देशको हुनुहुन्छ। हामी चाहिँ जाँदैछौँ कोरियन फिल्म हेर्न। आज कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ बाहिरको दृश्य यस्तो छ आज हाम्रो। ल आज है हाम्रो चाहिँ जाने क्रममा पानी पर्ने भयो। अब हाम्रो साथीले
ल है पानी
छाता उडाउने हो, छाता चाहिँ धेरै ठुलो रहेछ।
छाताको व्यवस्था हुँदैछ।
यो बेहुलीलाई उडाउने छाता हो कि बेहुलालाई उडाउने छाता हो?
मान्छेको छाता झल्काइदियो है त भन्ने हो। ल राजेन्द्र सरलाई हजुरलाई त अब
बेहुलालाई सुरक्षित बनाउनु पऱ्यो नि।
बरु क्यामेरा भिजे नि भिजोस्, मान्छे भिज्नु भएन।
अब हामी चाहिँ पानी पर्यो, फिल्म हेर्न जाने बेला के गर्नु अब
क्यामेरा वाटर प्रुफ हो के भयो त?
साथीहरू। हामी चाहिँ अब पानी पर्यो, दौडा दौड भइरहेछ। क्यामेरा कोहीसँग छ हाम्रो दिपक सरले चाहिँ छाता ल्यायो, मैले चाहिँ छाता छैन, मसँग चाहिँ रेनकोट छ।
दौडादौड भइरहेछ। म चाहिँ छाता उडाउँदैछु अहिले। टक्क छाता उडेर जाने हो हामी।
भरे जाँदाखेरि चाहिँ अब रेनकोट गर्नुपर्छ होइन।
म चाहिँ छाता लिएर आएको। अब फिल्म हेर्ने ठाउँ नजिक नजिक आइसकेको छ हाम्रो हल, फिल्म हल।
अब हामी फिल्म हल
आहा, रमाइलो हुनेवाला छ आज।
सबै आउँदै हुनुहुन्छ। ल हामी चाहिँ अब प्रवेश गर्छौँ।
सिकन आजि काम छ।
यहाँ
सिकन त्यसो
ल गाइस,
ल आउनुहोस् है साथीहरू, अब प्रवेश गर्दै मुभी प्रवेश गर्दैछौँ।
हामी चाहिँ मुभी हेर्न हलभित्र छिरिसक्यौँ। अब लिफ्टबाट हामी इल्जुङसम्म जान्छौँ।
कमेडी यहाँ कमेडी फिल्म। अब हामी चाहिँ यहाँबाट प्रवेश गर्छौँ। सबै साथीहरू आउँदै हुनुहुन्छ उताबाट। ल हेर्नुहोस् है। ल
कहाँबाट जाने फेरि?
साथीहरू है, ल आउँदै हुनुहुन्छ साथीहरू। ल अब यहाँ चाहिँ
सिङ्गु।
अब चाहिँ हामी यहाँबाट प्रवेश गर्नको लागि रेडी छौँ। फिल्महरूको लागि भित्र रुममा जानको लागि सबैजना रेडी हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ।
हेलो होला है, हामी सुरु गर्दैछौँ।
अब चाहिँ हाम्रो वेटिङमा हुनुहुन्छ, वेटिङमा यहाँ चाहिँ लिफ्टको वेटिङमा हुनुहुन्छ सबैजनाहरू।
हामी त फिल्म हेर्न आएको
ल ल खाऊँ न एकछिन खाऊँ ल।
सरले चाहिँ अब यहाँ मकै खाएर देखाउनुहुन्छ मकै।
फिल्म हलमा नेपाल
मैरो मकै ल्याउनु पर्ने थियो।
ल
मै पाइँदैन के गर्ने।
ल राजेन्द्र सर, थोरै नेपालको मकै र यहाँको यसो पपकर्नको बारेमा के भनिदिनु। ल ओके, ल साथी, अब हामी चाहिँ छिर्यौँ है।
ल हामी लाग्यौँ है।
ल है guys, this is movie time.
ल हामी चाहिँ लिफ्टमा चल्दैछौँ।
कस्तो छ? लिफ्टमा छौँ अहिले। लिफ्टमा छौँ। 8 तलामा जाने हो फिल्म हेर्न चाहिँ हामी।
आठ बेला हो र ल हामी चाहिँ 8 तलामा आइसकेका छौँ माथि। अब चाहिँ सबै जाँदै हुनुहुन्छ। ल साथीहरू जाँदै हुनुहुन्छ। ल हामी प्रवेश गर्दैछौँ है अब एकैछिनमा। हामी मुभी हलमा जाँदैछौँ, आज रमाइलो हुनेछ। यहाँ चाहिँ देखिँदैन केही, अब के देखाउने भित्रको चाहिँ
मुभी सुरु हुन लाग्यो।
मुभी सुरु हुन स्टार्ट हुन्छ केही छिनमा।
है, मुभी सुरु भयो। अब हामी मुभी सुरु गरेर एकछिनमै मुभी सुरु गरेर चाहिँ
अब हाम्रो चाहिँ एकछिनमा चाहिँ मुभी स्टार्ट हुनेवाला छ।
हेलो, हामी मुभी हेर्न एकदम आतुर छौँ।
अब चाहिँ हामी मुभी हेर्नलाई आतुर छौँ।
आतुर छौँ एकदम।
ल अब एकछिनमा रेडी हुन्छ सबै, आतुर बसिसक्नु भएको आफ्नो आफ्नो सिटमा।
सबैजना बसिसकेका छन् आफ्नो आफ्नो सिटमा।
कस्तो घाम यार। साँच्चै आज चाहिँ फिल्म हेरेर पनि आइसक्यो, तर आजको फिल्म चाहिँ यस्तो लाग्यो कि तपाईँको के भन्नुहुन्छ भने भाषा चाहिँ त्यति पुरै त बुझिएन, तर नबुझे पनि तपाईँको यस्तो सन्तानप्रति यति माया, तपाईँको बिचबिचमा कतिचोटि आँसु झरिसक्यो पत्तै भएन फिल्म हेर्दा हेर्दै। कति मन छोयो यो फिल्मले, गजब रमाइलो भयो। यसरी नै हाम्रो चाहिँ अब बिदाको दिनमा पनि रमाइलो हो, घरभित्र कति बस्नु, बाहिर आएपछि तपाईँको माइन्ड फ्रेस हुन्छ है। Thank you so much Khachuk centre. हाम्रो चाहिँ यहाँ खाचुक सेन्टर हामीलाई यसरी आज फिल्म हेर्ने अवसर दिनुभयो र खाचुक सेन्टरलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिन अरू पनि प्रोग्राम थुप्रै आइरहेको आउनेछन्, तपाईँलाई म यस्ता प्रोग्रामहरू पनि आएको देखाउनेछु। प्लिज मेरो भिडियो मन परेमा फेरि पनि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजलाई यति नै। अब म जाँदैछु रुमतिर, यानि कि आफ्नो बस्ने घरतिर भनौँ। Thank you so much. अर्को भिडियोमा आउनेछु यस्तै गरेर। Okay, bye bye, see you again guys.